पब्लिक स्पिकिङ भनेको हाम्रो जीवनको लागि एउटा ठुलो बाँच्ने एउटा आधार, एउटा सूत्र हो। जब हामी बोल्न जानिन्छ, यो जानेका कुराहरूले हामीले समाज परिवर्तन गरौँ, देश परिवर्तन गरौँ, सही बाटोमा यसलाई प्रयोग गरौँ। यो पब्लिक स्पिकिङ मैले सिकाएका, बुझाएका, जानेका के व्यक्तिहरू मैले यहाँ नाम लिन त मैले अहिले चाहिनँ, केही उत्कृष्ट स्थानमा छन् र उहाँहरूले जीवनलाई परिवर्तन गराएका मात्रै छैनन् कि यो समाज र देशलाई नै परिवर्तन गर्नुपर्छ भनेर बुलन्द आवाजहरू निकालेका छन्। तर कोही यस्ता व्यक्तिहरू पनि यस पब्लिक स्पिकिङबाट जन्म भएका छन्। ती व्यक्तिहरू देख्दा मलाई आज कता कता नमजा पनि लाग्छ। उहाँहरूले त्यो पब्लिक स्पिकिङलाई प्रयोग गरेर बोलेर मानिसहरूलाई आफ्नो बसमा पारेर त्यसलाई गलत किसिमले प्रयोग गरेको पनि देखेको छु। पब्लिक स्पिकिङ भनेको के हो भन्नु होला भने हाम्रो जीवनमा पैसा कमाउनको लागि, हामी आर्थिक रूपमा सबल हुनको लागि हामीलाई इच्छा त हुन्छ, हामीले गलत किसिमले पैसा नकमाऊँ, सही किसिमले पैसा कमाऊँ। अरूलाई चोरेर, ठगेर, ढाँटेर, छलेर खाएको पैसा भनेको त्यो रत्नपारको पुलमा बसेर मागे भन्दा तल्लो र निच लेभल हो। त्यस कारणले हामी बोलेर यसलाई सही किसिमले प्रयोग गरेर हामीले चाहिँ एउटा राम्रो वेमा यसलाई लिएर गएर हामी आर्थिक रूपमा सम्पन्न बन्न सक्छौँ। हामीले यसलाई प्रयोग गर्न सक्छौँ। जस्तो हामी एउटा काउन्सिलर भएर हाम्रो जीवनलाई अगाडि लान सकियो, एउटा मार्केटिङ म्यानेजर भएर यसलाई अगाडि लान सकियो। आज तपाईँको युट्युबमा पनि विभिन्न आफ्ना तपाईँको मन विचार र मस्तिष्कमा आएका हरेक शब्दहरूलाई तपाईँले एउटा स्किललाई, तपाईँको त्यो स्किललाई शब्दमा व्यक्त गरेर तपाईँले चाहिँ युट्युबबाट पनि लाखौँ करोडौँ पैसाहरू कमाउन सक्नुहुन्छ। त्यस कारणले हामी हरेक ठाउँमा, हरेक रूपमा, हरेक एउटा अवस्थामा हामी सबै एउटा दियो त हो, तर हामी के बल्न लायक दियो बन्यौँ त? अह, बनेनौँ। जब तपाईँमा एउटा पब्लिक स्पिकिङको एउटा भावभित्र मनैबाट आउँछ, प्र्याक्टिकली रूपमा तपाईँले स्किलहरू डेभलप गर्नुहुन्छ, अब सोच्नुहोस् तपाईँ बल्न लायक दियो बन्नुभयो। त्यो दियोले तपाईँ आफूले आफैलाई एउटा उज्यालो त प्राप्त गर्नुहुनेछ। महानुभावहरू, यस्ता हजारौंहरू दियो बन्न नसकेका र बल्न नसकेकाहरूलाई पनि एउटा सही बाटो र गन्तव्य देखाउन सक्छ। त्यस कारणले पनि म स्पष्ट रूपमा भन्न सक्छु, मेरो आफ्नो जीवनको अनुभवबाट पनि म यी कुराहरू निर्धक्कताका साथ म व्यक्त गर्न सक्छु। पब्लिक स्पिकिङले हाम्रो जीवनलाई एउटा जीवन मात्रै बनाएर अगाडि बढाउँदैन, यसले हामीलाई बल्न सिकाउँछ, जल्न सिकाउँछ। एउटा जल्न सक्ने र बल्न सक्ने व्यक्ति भनेको यो समाज र एउटा देशको लागि सही लिडर हुन सक्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।